अहिले चाहिँ सफा गर्नुपर्ने भयो कान्छा नि, तल सब पानी चुहाछस्, के गरिकन खतम पारेछस्।
यो नाच्दैन, खुट्टा नदुखिन्छ आज।
जेरो नमस्ते, सबै सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू फेरि अर्को भिडियो लिएर आइहाल्यौँ फ्रम पोर्चुगल। के भन्छ अरे यो ठाउँको नाम?
फेगेरा दा फोज।
फ्रिगाडा पोज।
फोज मात्रै भन्छ।
नाम पनि भन्न नआएर, उच्चारण गर्न नआएर के भन्छ कम त हाँसेको छैनौँ कि हामी। अनि यहाँ यसो खुर्सानीलाई अब आज हामी फेरि लिस्बन जाने हो, त्यही भएर यहाँ पानी लाउँदैछ बहिनीले। अनि यो खुर्सानीहरू सबै मर्छ नि त घामले, यस्तो घाम छ फेरि, यस्तो घाम छ। अनि यो घामलाई बचाउनलाई चाहिँ बहिनीले यहाँ पानी हाल्दैछ। यता हेर्नुहुन्छ भने खुर्सानी पनि थोरै भए पो हुन्छ त, कति धेरै हो।
हेलो गाइस, नमस्ते।
Welcome to my vlog.
मेरो दिदीको भ्लगमा जोडिनु हुने सबैजनाले welcome and नमस्ते, धन्यवाद। म चाहिँ यहाँ यसो खेतीबारीमा के गर्ने, खेती किसान गर्ने बानी लागेर अब नगरी मनले मान्दैन, यसो अलिअलि दुई चार दाना पैसा हुन्छ कि भनेर यसो खेतीबारी गरेको छु।
खेतीबारी गर्न लागेको।
यो खोर्सानी जे होस् यो साल चाहिँ ठिकै छ, आम्दानी राम्रै आउला जस्तो छ। पानी चार्दैछ। यहाँ हेर त नाना, यहाँनिर यो नि के फल्ने हो यो यस्तो सानो, यहाँ हेर त
चित्त बुझ्दो के हो, के यस्तो हो? यस्तो खुर्सानी किन लान्छौ कि? यो त कसले खान्छ र यार।
यति सानो नि यस्तो फलेको छ।
सानो पनि फलेछ चिटिक्क परेर यहाँनिर।
हामीले
यो चाहिँ यो वर्ष फल्दैन होला है।
यो वर्ष नफल्ने दिने भनेर यो सबै टुप्पा बाँचिदिएको। साग खाएको आमले नाना तितो चाहिँ ऊ जस्तो हुने रहेछ, के अरे तिते करेला जस्तो हुने रहेछ।
साग पनि मिठो हुने रहेछ। ए
साग बाँचेर खाइदिएको नफलोस् भनेर।
ए ए कस्तो मजाले उ भएको छ। यता भाइले बिचरा पानी सार्ने हेल्प गरिदिँदै हुनुहुन्छ बहिनीलाई।
होला आन्दा
यहाँ
आन्दा बाटो
ऊ त्यहाँ पर चाहिँ कुवा रहेछ कि, कस्तो मजाको कुवा छ पर।
यहाँ काँक्रा बाटोमा यस्तो भएको छ।
हाम्रो घरबेटी बाजे के गर्दैछ? Hello Hello hello.
Bom dia.
बन्दिया भनेर
बनिया मलाई आएन Portuguese आएन।
Fala português você?
बन्दिया पुग्यो भाइ हाम्रो
बोन्डिया के हो? बोन्डिया भने के हो? गुड मर्निङ भनेको। यो खुर्सानी चाहिँ टिपेर लानु पर्ला युके अलिअलि। दिपा कता गयो? त्यसले त टमाटर टिप्छु भन्दै थियो। तिमी भ्याइसकिस्?
Não vai chover.
काँक्रा चाहिँ यता लडिँदै आउँदैछ बिचार भाइले यहाँ हेल्प गर्दै हुनुहुन्छ यहाँ पानी हाल्नलाई।
Não.
यिनीहरूले चाहिँ यहाँ घर हेर्दै भन्दैछन्, यहाँ गाडी हेर्दै भन्दैछन् है।
Olha,
यो बाजेलाई बिचरा कति माया लाग्दो रहेछ।
tem outra coisa aqui.
अझ आउने बित्तिकै अनि हक गरौँ न भन्दो रहेछ, हक गर्ने रहेछ बहिनीहरूसँग,
Não tem outra coisa. É.
Caro também bem, tá bem?
कस्तो माया गर्दो रहेछ।
Tá bem.
Obrigada, obrigada, amor.
Tá bem.
Obrigada.
Olha. Como é que se faz?
के फालेछ?
Como é que se faz?
Não tá
कति माया गर्दो रहेछ बिचरा।
Tenho filha.
यति ठुलो घर रहेछ यो बाजेको यो।
Eu tenho outra coisa aqui.
अनि उनीहरू बस्ने अर्को रहेछ, अर्को ठाउँमा नि भाडामा दिएछ अरे।
Tenho outra coisa.
बाजे चाहिँ एकदमै धनी रहेछ हाम्रो बाजे चाहिँ।
Agora não.
ल हामीले चाहिँ यहाँ काँक्रा टिप्न लगाएको। आज चाहिँ नेपालको काँक्रा खाइन्छ।
ठुलो त्यो कहाँ हुन्छ होइन नेपालको
ए यहाँ पनि
अब यही मिठो खालको
Pepino.
मजाले फले रहेछ।
पिपिनो पिपिनो
Pepino.
खै यता देखाउनु त विश्व।
पिपिनो पिपिनो
पिपिनो
वा
Pepino.
या
कत्रो ठुलो रहेछ है, सर्लगै नेपालको जस्तै हुने रहेछ नि। उमा के अरे इङ्ल्यान्डमा यस्तो हुन्न नि,
हुन्न हुन्न।
उहाँ नेपालको बिउ पनि हुन्न,
हुन्छ तर यस्तो राम्रो त्यो काँडै काँडा भएको हुन्न के अरे त्यो चिसो ठाउँ भएर होला।
ग्रिन हाउसतिर रोप्छ, त्यही भएर मिठो हुन्न कि खास।
खासै नेपालको जस्तो त खासै त हुन्न क्या हुन्छ
यो बाजालाई हाम्रो गाडी त यहीँ छोड्छौँ भन्नु है, के भन्छ के भन्छ।
भनेको गाडी लग्दिनौ तिम्रो यतिका कहाँ अटान्छौ त भनेको यहीँ छ भनेको यहीँ
अँ फेरि उहाँ चाहिँ पार्किङ चाहिँ नपाउँदो रहेछ।
भान्जाले अनि गाडी के हो त हायर गरेर त्यत्रो पैसा तिरेर पनि त्यत्तिकै छोड्ने भयो माइजू, अनि नलिएर भनेर भन्दै थिएँ।
जान्छ।
Inglaterra também há disso.
त्यस्तै हुन्छ अरे भन्छ
इङ्ल्यान्ड या बट
Também há disso.
यहाँनिर एउटा ठुलो गरेछ, बाजेलाई दिने भन्दैछन् यिनीहरूले। कुन चाहिँ बाजेलाई दिन्छ टिप, अनि जुन ठुलो छ जुन सानो छ त्यही देऊ न बाजेलाई।
अँ बढाइदिउँ न बच्चालाई।
त्यो सानो छ त्यो अलग दिन अरे त्यो हुन्छ।
ए लान्न रे, ए यो तेरै हो, जति बेला टिपेर खायो नि खा भन्नु न त्यसो भए।
आमा नि depois आमा नि tirar primeiro, tá bem? Isto, você.
Mas deixa estar depois eu mando.
Sim, sim, sim.
हाम्रो घरबेटी बाजेको चाहिँ काँक्रा छ अरे यहाँ। टमाटर पनि यति ठुल्ठुलो फलेको हेर्नुहोस् न, यो खाँदै खान्न रहेछ यसले बाजेले, यस्तो ठुल्ठुलो फर्सी जत्रो काँक्रा।
चाहिँ अब अमरेलो यहाँ हेर नाना यस्तो यहाँको काँक्रा र यस्तो
ए पोर्चुगिजको काँक्रा यी बिग्रिसक्यो रहेछ।
Mas diz que já está velho. Disse.
बेलो।
Está velho.
यहाँको काँक्रा रहेछ, मरिसकेछ बिचरा।
यो अचार बनाउनु पर्ला।
हो यो टमाटर कत्रो कत्रो।
ए आमा look look here,
Wow, big big
Tomate.
big one. यी
tomato, yeah yeah big.
Muito
Oh, good.
Diz ele, papai.
कति धेरै हो।
Um tomate com 1 quilo e 300.
टमाटर यो बाजे खानु रहेछ र अरूले मात्रै रोप्दो रहेछ है।
1 quilo e 300.
1 किलो 300।
यी लुक, यहाँ हेर्नुहोस् न,
Um tomate ali, 1 quilo e 300.
1 किलो एउटा
यत्रो ठुलो। आमामामामा, यी
1 किलोको बिग 1 kg.
1 किलो हुन्छ अरे।
1 quilo e 300.
oh my gosh, it's like फर्सी, फर्सी, सानो सानो फर्सी बहिनीहरूको घरबेटीको गार्डनमा।
Oh, big. यो दाल धनियाँ नरोप्दो रहेछ नि अब।
यिनीहरूले खाने रहन्छ नि त धनियाँ।
धनियाँ खानु
धनियाँ खानलाई यहाँ
यो मुला हो यो?
Nabo. O grilo.
सिमीहरू रोपेर रहेछ।
त्यही उ के सलगम जस्तो कस्तो मुला।
ओके।
सिमी पर त्यहाँ रहेछ। घर छोडिसक्यौँ, लिस्बनको लागि चाहिँ प्रस्थान गर्दैछौँ। अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ यहाँदेखि फेरि बोटमा जानुपर्ने रहेछ खोला पारी। यति ठुलो रहेछ नि त त्यो ऊ चाहिँ के अरे खोला के सी साइड यति ठुलो रहेछ। अनि त्योलाई चाहिँ क्रस गर्नको लागि फेरि बोट चढेर उता जानुपर्ने रहेछ। अनि त्यसपछि बल्ल बस स्टप आउँदो रहेछ, बस स्टेसन। अनि त्यहाँदेखि बसमा चढेर जाने भयौँ। हामीले चाहिँ गाडी यहीँ छोडेको, किनभने लिस्बनमा चाहिँ त्यो कार पार्कको प्रब्लम हुने भएर अनि हामीले चाहिँ गाडी नलगेको, यहीँ छोडिराखेको छौँ। मेरो छोरी चाहिँ खुसी छैन, किन चाहिँ गाडी नलाने, हायर गरेर किन यहीँ छोड्ने भनेर भन्दैछ। सो हामी चाहिँ जाँदैछौँ लिस्बन। के टाल्ल फर्केर हेर्दैछ बाजेले। अनि
कहाँ जाँदै रहेछ भने होला।
यता भाइ अनि यता बहिना आजको
हेलो, नमस्ते सबैजनालाई, welcome हाम्रो भ्लगरमा। हामी चाहिँ जाँदैछौँ घुम्नका लागि पुरै फ्यामिली
भ्लगरमा। ल 3 दिनको लागि होइन, हामी चाहिँ 3 दिनको लागि जान लाग्छौँ।
3 दिनको लागि फेरि रिटर्न हुन्छ।
यहाँ मेरो बुढालाई खिच्नु पर्यो अगाडि, कता जानुभयो? किधर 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 कहाँ जाना है बुढो?
अगाडि चाहिँ बोटमा चढ्ने, त्यसपछि पारिपट्टि निस्केर बसमा चढ्ने, त्यसपछि 3.5 hours चाहिँ त्यहाँबाट लिस्बन जानलाई लाग्छ अरे। हामीले चाहिँ कार पनि हायर गरेको, तर मान्छे धेरै भयो, प्लस उहाँ चाहिँ पार्किङहरू नपाउने, पार्किङ पाउने तर त्यो बजार के अरे मेन टाउन सिटी सेन्टरभित्र चाहिँ पैसा धेरै तिर्ने भएर फेरि त्यो ड्राइभ गर्न पनि झ्याउ हुन्छ भनेर हामी चाहिँ बसमा जान लाग्यो सजिलोको लागि।
मेन चाहिँ त्यो समस्या होइन, सजिलोको लागि।
ट्रेनमा जाँदा पनि हुन्छ, तर बस चाहिँ यहीँ नजिक रहेछ, त्यही भएर।
हामी चाहिँ लिस्बन बसमा आएको, कस्तो मजा भयो, आनन्द, नो ह्यासल। कार चाहिँ हायरिङ गरेर पनि माथि नै राख्यौँ। फेरि हामीले यता नलिएको लिस्बन चाहिँ कस्तो मजाको घरहरू रहेछ यता। हामी चाहिँ बसमा आएको, यता छ मेरो बुढा हुनुहुन्छ यहाँनिर। हामी चाहिँ लिस्बनको बस पार्कमा झरेर अब चाहिँ बोल्ट लिएर होटेलतिर जान लाग्छौँ। अब सबैजना कतिको रमाइलो भयो त बसमा त? रमाइलो भयो होइन भाइ?
ए धेरै
झ्याउ लाग्यो छैन भाइ बिचरा, अनि धेरै बोल्नुहुन्न भाइ नि, अल्छी लाग्यो होला। हामी त सुत्दै आयो बसमा पनि, 3 घन्टा लाग्दो रहेछ। रमाइलो भयो जस। ल हामीले चाहिँ होटलमा पनि चेक इन गरेर यहाँ भान्जाले यति धेरै ड्रिङ्क्सहरू यहाँ बुटुन हो कि के हो पनि ल्याएर रहेछन्, त्यो उसँग खाने। मलाई चिया, thank you भान्जा, नानी। अनि यहाँ कति धेरै चाउमिन र उहरू छ, चाउमिन मोमो। अनि बुढाले चाहिँ भोक लागेको छ भन्नुहुन्थ्यो, अब खान सक्नुहुन्छ बुढा है। हामी चाहिँ होटलमा चेक इन भएर अनि अहिले चाहिँ हामी चाहिँ यता यसो बाहिर निस्केको, यसो बेलुकाको इभिनिङको वक निस्क्यौँ भनेको। अनि यहाँनिरको यो रेस्टुरेन्टमा चाहिँ भान्जाले एकदम मिठो ड्रिङ्क्स पाउँछ, म किन्छु है माइजू भन्नुभएको छ। भान्जा यसरी भित्र जानुभएको छ, यहाँनिर सानी ऊ यहाँ हेर्दैछ। अनि मेरो यहाँ कता गयो चल्दैन होला, कता कता चाहिँ हाम्रो कान्छे यहाँ हाँस्ने मात्रै गर्छ, के गर्नु। अनमोल चाहिँ ऊ पर छ, अर्को रोका भाइ उता हुनुहुन्छ के अरे। अनि यहाँ हेर्नु न घर त कस्तो राम्रो देखेछ ऊ पछाडि, हामी बस्ने चाहिँ यता पछाडिको लाइनमा। अनि यहाँ मेरो छोरी जाडो भएको छैन होला एनिलालाई है। यता नानी यहाँनिर उभिया छ, नानी सानी अनि दिपा उभिया छ यहाँनिर। कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर, यसो हावा फ्रेस हावा खाऊँ भनेर हामी चाहिँ बाहिर निस्केछौँ। ल हामी चाहिँ बुढाबुढी यसो हिँड्दैछौँ यतातिर, यो लिस्बनको मेन स्ट्रिट रहेछ होइन। अनि हाम्रो छोरी त्यहाँ छ।
ड्रिङ्क खाने ठाउँदेखि लिएर खाना खाने ठाउँदेखि लिएर सक्कली नक्कली यो अगाडि त्यो सपिङ गर्ने ठाउँदेखि लिएर लुइस भिटनको त्यो झोलादेखि लिएर माइकल कोर्सको झोला नामै नलिमा कति छ त्यहाँ त। तर फेरि सस्तो सस्तोमा रहेछ फेरि।
कति धेरै रहेछ, सबै सस्तो सस्तो रहेछ। अब फेरि किन्ने त के किन्नु त है, फेरि नक्कली सक्कली बोके जस्तो हुन्छ। त्यही भएर मलाई चाहिँ पक्का किन्न चाहिँ मन पर्दैन। तर ब्यागहरू त यस्तो दामी दामी ब्यागहरू के, नक्कली ब्यागहरू त्यस्तोहरू रहेछ। यो चाहिँ मेन स्ट्रिट रहेछ लिस्बनको। अनि हाम्रो ग्रुप चाहिँ धेरै भएर कोही पछाडि कोही अगाडि गरिरहेछौँ यता। अनि हाम्रो क्युटी के गर्दैछ यहाँनिर, क्युटी क्युटी। यो चाहिँ पोर्चुगलको मेन रहेछ यहाँनिर। अनि अलि अगाडि गयो भने चाहिँ स्टुपा रहेछ, ऊ पर त्यहाँनिर सानो स्टुपा देखाएको छ। यो चाहिँ गेट होला सायद यहाँनिर। Let's see dance. Anyone dancing?
यहाँबाट खिच्दा के हुन्छ कि, यहाँबाट खिच्दा के हुन्छ क्या?
नाच्दिरहेछ त्यो मान्छे।
नमस्ते गाइसहरू, हामी चाहिँ अब माथिबाट घुम्दै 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 आएर अब यहाँ चाहिँ ठकाइ लाग्यो अरे,
नमस्ते ओला बतार बुलेट पोर्चुगलमा छौँ भनेर
पार्टीहरूलाई ठकाइ लाग्यो अरे। ठकाइ लागेर अब यसो रुस के अरे
तपाईँले कस्तो लागिरहेछ पानी परेर भनेर भन्नु नि।
चिसो पानहरू अब ल्याउँदैछन् गाइसहरूले। खोइ यता बिन्दास तरिकाले भयो बिचरा।
भुइँमा ओछ्यानै नपाएर भन्नु
कोही त रुँदैछ त्यहाँ, काम आउन नपाएको भएर आज त त्यो लिला के अरे दिपा त रुँदैछ त।
नमस्ते नाना। ओ नमस्ते नाना। ओ ल नमस्ते नाना। कस्तो लागिरहेछ यहाँ पोर्चुगलमा?
Hello hello hello, त्यसरी रमाइलो।
माइजू बेहोस भएर बसिराख्नु छ।
म कहाँ आयो भनेर
फुल्ली रिल्याक्स हो त्यो, फुल्ली रिल्याक्स त्यहाँ।
पोर्चुगलको घुमघाम कस्तो भइरहेछ? यता यता हेर्ने यहाँ रमाइलो भएको छ, बेसरी रमाइलो
बेसरी रमाइलो।
म त नदेखेको।
भयो। अर्काले कस्तो भएन? अर्कीलाई
अब ठिकै भएको छ, बुढा नआएर अलि
बिजोग भएको
टेन्सनमा
गालामा भोलि आइहाल्छन्, चिन्ता नगर्नु ल।
गालामा हात बस्नु पर्यो।
उता नानी बिचरा त्यहाँ भुइँमा बसेका छन्, उयो सानो छोरा।
छोराहरू आएको
नमस्ते बेना,
नमस्ते सालीजी,
वान्स अगेन welcome हाम्रो पोर्चुगलमा।
thank you
ओला सलाम मालेकम
अनि कस्तो लागिरहेछ
thank you.
एला हबिबी पोर्चुगल।
घुमघाम?
त्यहाँ बेजोड मजा लागिरहेको छ, ओला ओला भएर घुमिरहेको छ यहाँ।
ओला ओला भएर चिसोले यहाँ अब के होला के होला जस्तो भइरहेछ।
अनि कहाँबाट कहाँ हिजो कहाँ बस्नुभयो, कुन ठाउँमा बस्नुभयो, त्यहाँको नाम के हो बेना?
फिक्रिया दा
ठिकै फोस
दा फोज, ए फोज दा हो, फोज दा, फिक्रिया दा फोज दा, ए दा फोज हो।
वास्तवबाट जे होस्, बसको यात्रा कस्तो भयो नि, गाडीको यात्रा?
बसको यात्रा त एक्सलेन्ट, गाडी चलाउन परेन, किनभने गाडी चलायो भने त्यहाँ कन्जस्टेड पनि हुने भयो, पैसा पनि तिर्ने भयो।
ठिक छ।
बसमा आएपछि त आनन्द तरिकाले बसेर सुतेर आयो।
अब हो रमाइलो हुँदैछ, अझै भोलिको घुमघामहरू छ बाँकी।
सधैँ छ, सधैँ छ।
अनि के छ हाम्रो भान्जा, विशेष भान्जा?
हेला हबिबी welcome to Portugal. Ola बोतार बुनट कमस्ता तुडु भाइ भन्न मिलेन।
ए तातो दुबई। होला भाइ, के छ हाल खबर?
ठिक छ दिदी,
सन्चै छ कान्छा?
सन्चै छ।
ए ओके छ त। होला नमस्ते भाइ, के छ, सन्चै हुनुहुन्छ?
सन्चै एकदम एकदम ठिक छ,
घुमघाम कस्तो लागेको छ यसो ऊ रुकमेलीहरूको बगालमा ठिक लागिरहेछ?
एकदम ठिक छ।
ओके। होला छोरा, के छ हालखबर?
होला बोता
हो त ठिक छ, एकदम रमाइलो लागिरहेछ?
हजुर हजुर एकदम
ओके छ त। अनि पास्कल बिना अलिकति खल्लो लागेछ?
हजुर हजुर खल्लो लागिरहेको छ, भोलि बस्नु।
ल भोलि आउँछ अरे पास्कल। ल ओके छ त है। सबैजनालाई एकदमै मिठा मिठा जवाफ दिएकोमा धेरै धेरै धन्यवाद। आजको यो भिडियोलाई यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते, जय नेपाल है।
जय नेपाल। यो चाहिँ हाम्रो चाहिँ नाइट है, नाइट आउट जस्तै यस्तो रमाइलो भएछ। अनि बेलुका बेलुका चाहिँ यो चाहिँ बार एरिया रहेछ है, बारहरू टाइपको। यो चाहिँ स्ट्रिट हो के बाटोतिर, यति रमाइलो भएछ। My God, जसरी रमाइलो भएछ। यहाँ मेरो बुढा त नाचेर नाचेर झन् यस्तो नाच्नु भयो क्या। यस्तो नि हाम्रो भान्जा। अनि के भन्छ यहाँ कान्छा यहाँ हिँड्दैछ। अनि यता हेर्नुहुन्छ नि कस्तो राम्रो ठाउँ यता। My God, हामी चाहिँ एकदमै इन्जोय गरिरहेछौँ। हजुरभाइहरू थोरै देखाउनु पर्यो भनेर अनि के अरे उ गराएको, भिडियो बनाएको। अनि यता पछाडि यो उ त्यो स्ट्रिट छ नि, यो चाहिँ क्रिसमस मार्केटमा मात्रै देखिन्छ होइन युकेतिर, तर यहाँ चाहिँ अहिले नै राख्दो रहेछ क्या, यस्तो राम्रो राखेको छ यहीँ। अनि यहाँ भान्जाको टोलीहरू नाच्ने भने चाहिँ भान्जा र मेरो दामी भएछ। ए बुढा, यता हेर्नु न। ब्राजिल सङ है यो चाहिँ। बुझ्न त बुझेको छैन, त्यत्तिकै नाचेको मात्र। मलाई यस्तै मनपर्छ, यस्तो म्युजिकहरू, आउटिङहरू चाहिँ एकदम राम्रो लाग्छ। त्यही भएर अनि यसो टक्क ल्याइहालेको। अरू त बहिनीहरू कता भाग्यो कुनै थाहै छैन। ल, मलाई चाहिँ यो ठाउँमा यस्तो आउन मन परेको थियो है, यो अम्ब्रेला भएकोमा। अनि हामी चाहिँ यति धेरै ग्रुप छौँ, त्यो पनि आयौँ यहाँ अम्ब्रेलानिर। तर मजाले फोटो खिच्न चाहिँ नपाउँदो रहेछ जस्तो लाग्यो, किनभने यहाँ चाहिँ प्रोग्रामहरू, डान्स प्रोग्राम हुँदै रहेछ। त्यही भएर यहाँनिर चाहिँ फोटो खिचेरै जानु पर्ला भन्ने मेरो चाहना छ। हेरौँ है, अब खिच्न पाउँछ कि नै।
1, 2, 3, ल ल पार्टीहरू गीत गाऊँ।
करौतीले काट्नु मनै काट्यो।
ल, दिपाले चाहिँ गीत गाउने, अरू चाहिँ सबै रुँदैछ। ल, कोही चाहिँ मोबाइल हेरेर रुँदैछ, कोही चाहिँ दाँत कोटाउँदैछ, कोही चाहिँ उतातिर बसेर मोबाइल कोटाउँदैछ है।
अर्को बाटो घर देश, अर्को परदेश।
ल, किसिम पिर परेको रहेछ त्यहाँ पहिलाको एक्सले गर्दा।
परदेशीको कहिले होला भेट।
आम्मा, साह्रै पिरो परेको रहेछ नि त।
उनकै तस्बिर मनमा रोधी।
यहाँनिर चाहिँ एक्सको कुरा आयो होला यहाँनिर चाहिँ।
आँखा भरि उनकै तस्बिर मनमा रोधी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल।
ल, यति भएर पुग्यो लु। टोलीहरूले यहाँ पुरा गीत गाउँदा गाउँदै दुईजनाले पुरा दुई प्याकेट के बोकेर आइसक्यो है। ल, वेल डन छ दुईजनाले, मोटामोटी 1 घन्टा खोजेर आयो होला है। ल, आजको हाम्रो घुमघाम कार्यक्रम पनि यति नै भयो। हामी चाहिँ हामी चाहिँ ट्राभल गरेर 3 घन्टा जति आयौँ, लिस्बनमा आइपुग्यौँ।
अब खाना
लिस्बनमा आएर मोटामोटी 2-3 घन्टा घुम्यौँ।
अहिले हेर्नु नि यहाँ कति बज्यो, टाइम देखाइदिनु न।
अहिले टाइम चाहिँ मोटामोटी कति भयो भन्छ?
1:23।
1:30 पुगिसकेछ। ल, 1:30मा चाहिँ हाम्रो यी टेकअवे भनौँ कि अब ल ल्याएर आएको भनौँ होइन, तर एकछिनमा हामी हल्का खान्छौँ, त्यसपछि हल्का ड्रिङ्कहरू खान्छौँ, त्यसपछि हामी रेस्ट गर्छौँ। अब भोलिको कार्यक्रम चाहिँ भोलि नै हुन्छ। आजलाई यतिकैमा भिडियो फिनिस गरिदिन्छौँ। धन्यवाद, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अझै पनि मोर भिडियोहरू चाहिँ भोलिदेखि आउँदै गर्छ। सो अरू भिडियोहरूलाई चाहिँ हेर्दै गरिदिनु होला। धन्यवाद।